तपाईँहरूलाई चाहिँ हामी यहाँनिर चाहिँ जेठ 10 गते आमन्त्रणा गर्न चाहन्छौँ होइन, निमन्त्रणा गर्न चाहन्छौँ, आइदिनु होला। किराँतहरूको महान चाड उभौली साकेला चाहिँ जेठ 10 गते यहाँनिर हल्दिबारि 2 किरात राई यायाेख्खाले चाहिँ यहाँनिर सांस्कृतिक कार्यक्रम एकदमै सम्पन्न गर्दैछ। त्यसैले हजुरहरूलाई चाहिँ हामी आउनको लागि चाहिँ निमन्त्रणा गर्दछौँ। यहाँनिर चाहिँ अनि 10-15 ठाउँका साकेला पनि यहाँ आउनेछ, साकेला नृत्यहरू उहाँहरूलाई पनि उहाँहरूले हल्दिबारी वार्ड नम्बर 2 का किरात यायाेख्खाहरू समितिले चाहिँ उहाँहरूलाई पनि 10-15वटा टोलीलाई चाहिँ निमन्त्रणा गरेको छ। र नाच्ने ठाउँ चाहिँ यहीँ रहेको छ। अनि यो भवन बनिँदैछ अहिले चाहिँ। ट्याक्क 10 गते जेठ 10 गते आउनु होला सबैजना भन्न चाहन्छु। धन्यवाद। किरात राई यायाेख्खाको खेल मैदान राई टाेल जानको लागि चाहिँ लोकेसन यहाँ हल्दिबारी चोक भजन चोकबाट पूर्व जाने र यस जेठ 10 गते शनिबारको दिन चाहिँ किरात यायाेख्खा हल्दिबारी 2ले चाहिँ सांस्कृतिक कार्यक्रम र किरात राईहरूको महान चाड उभौलीको अवसरमा चाहिँ यहाँनिर सांस्कृतिक कार्यक्रम राखेको हुनाले हजुरहरू यदि आउन चाहनुहुन्छ भने लोकेसन चाहिँ टक्क त्यहाँ हल्दिबारीबाट सरर आउने पाराखोपीतिर। हल्दिबारी चोकबाट सरर आउने यो चाहिँ रहेको छ पाराखोपी बजार। अनि यस पाराखोपी बजारबाट चाहिँ हामी अलिकति पूर्वतिर जान्छौँ र अलिकति पूर्व आएपछि यहाँनिर आउँछ फेरि अब राइटतिर जाने बाटो। टक्क पाराखोपीबाट आइयो र यो दक्षिण जाने बाटो, हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ दक्षिणतिर। सर र पाराखोपीबाट अलिकति अगाडि आएर केही मिटरको दूरीमा छ, यहाँबाट हामी चाहिँ दक्षिणतर्फ यो पिचको बाटो नछोडी जानुपर्छ है गाइज। यो पिचको बाटो चाहिँ नछोडी गयो भने हामी पुग्छौँ। जाने जाने सरर जाने होइन, राइटोलको अब किरात राई यायाेख्खाको खेल मैदान। अनि त्यहीँ भवन पनि यसपालि चाहिँ अब किरात राई यायाेख्खा 2 नम्बरले चाहिँ आफ्नै ठाउँमा ठाउँ बनाएर सांस्कृतिक कार्यक्रम र ज्येष्ठ नागरिकहरूलाई चाहिँ यसपालि चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ र हजुरहरू पनि आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीलाई आशा छ। ल आउनुहोला, तपाईँ हामी सबै मिली सांस्कृतिक कार्यक्रमलाई सभ्य र भव्य बनाउँ। अनि यो खेल मैदान आउने लोकेसन चाहिँ यतै रहेको छ साथीहरू होइन। त्यहाँबाट सरर सरर आउने, टक्क यहाँबाट यो बगानहरू हेर्दै हेर्दै हरियाली बगान हेर्ने, टक्क यहाँ आउँछ फेरि दुई बाटो। अनि टक्क लेफ्टतिर लागेर हल्का पूर्व लाग्नुपर्छ। यहाँबाट चाहिँ सिधा पूर्व, धेरै टाढो छैन, केही मिनटमै हामी पुग्न सक्छौँ। र अगाडि सिधै फेरि पनि हल्दिबारी चिया हेर्दै दुवैतर्फ बाटोको दुवैतर्फ चियाहरू छन्, एकदमै हरियाली मनमोहक। अनि सिधा अगाडि आएर अब चाहिँ आइसक्यौँ भन्दा हुन्छ हामी। र पर देखिँदै गरेको खेल मैदान चाहिँ ठ्याक्क किरात राई यायाेख्खाको खेल मैदान यहाँनिर नै हुने हो। जेठ 10 गते चाहिँ हजुरहरू सम्पूर्णहरू आउनुहोला यही खेल मैदानमा।
किरात राई यायाेख्खा हल्दिबारि 2 साकेला सिली स्थल चाहिँ यही रहेको छ साथीहरू।
अनि यहाँ चाहिँ आज अब जेठ 10 गते शनिबारको दिन चाहिँ सांस्कृतिक कार्यक्रम र साकेला सिलीहरू चाहिँ प्रदर्शन हुनेछ र हजुरहरूलाई पनि आउन आग्रह गर्दछौँ है। यहाँनिर चाहिँ टट्ट जेठ 10 गते सबै आउनुहोला। र यो किरात राई यायाेख्खाको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि तपाईँहरूलाई निमन्त्रणा, आउनुहोला। राईहरूको महान चाड उभौलीको साकेला नृत्यहरू अनि सांस्कृतिक कार्यक्रम अनि ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमहरू हुनेछ। आएर हेरेर मनोरञ्जन लिनुहोला सम्पूर्ण हजुरहरूलाई।